हेलो एभ्रिवान, फेरि हामी म्याक्सिमा र मिनिमाको पार्ट 2 चाहिँ हामी गर्न गइरहेका छौँ र यसमा चाहिँ हामी function f of x y z of the three independent भेरिएबलको चाहिँ हामी क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ, हैन। त्योभन्दा अगाडि चाहिँ बुझ्न अति आवश्यक हुन्छ म्याक्सिमा र मिनिमा चाहिँ कसरी निकाल्ने भनेर। फर म्याक्सिमाको लागि at ABC f of x, f of y, f of z equal to 0 हुँदा र f of x x is smaller than 0 नेगेटिभमा हुँदा, हैन, अनि यो चाहिँ यसको डिटर्मिनेन्ट चाहिँ पोजिटिभमा र यो चाहिँ नेगेटिभमा भयो भने के हुन्छ? म्याक्सिमम एट पोइन्ट एबिसी हुन्छ। र अब फर मिनिमाको लागि एट एबिसी, फङ्सन एबिसीमा चाहिँ एफ अफ एक्स, यदि f of x equal to 0, f of y equal to 0, f of z equal to 0 र एफ अफ एक्स एक्स चाहिँ पोजिटिभमा है, यो चाहिँ नेगेटिभमा हुन्थ्यो तर एफ अफ एक्स एक्स पोजिटिभमा, एफ एक्स यसको डिटर्मिनेन्ट चाहिँ यो पनि पोजिटिभमा र यो पनि पोजिटिभमा, सबै पोजिटिभमा छ भने त्यहाँ चाहिँ मिनिमम भ्यालु एट एबिसी आउँछ। र यहाँ एउटा इक्जाम्पल छ, यो इक्जाम्पल सोल्भ गर्दाखेरि हामीलाई सबै कुराहरू क्लियर हुन्छ है। अब यसलाई सोल्भ गर्दाखेरि let f of x x, f of x is equal to 3 माइनसको minus x कहाँ छ? यहाँ छ, यहाँ छ, अनि अरू ठाउँ छ त? एक्स कतै पनि छैन, त्यसैले यहाँ र यहाँ मात्रै हेर्ने। यसको डिफ्रेन्सिएट पार्सियली गर्दाखेरि है, डिफ्रेन्सिएट पार्सियल्ली गर्दाखेरि माइनस 3 टू जा 6 एक्स प्लस 6, यो एक्सको 1 भयो, जेडको जेड। ओके, अब हामी एफ अफ why पत्ता लगाउँ। एफ अफ why, why कहाँ कहाँ छ? वाइ चाहिँ यहाँ छ, यहाँ छ भने अरू कतै ठाउँ छ? छैन। त्यसलाई डिफ्रेन्सिएट गर्दा फोर वाइको, वाइको 1 हुन्छ, फोरको फोर माइनस अब टु वाइको, वाइको स्क्वायर टूको टू हुन्छ, टू टू जा फोर, वाइको why. Okay, अनि f of z को कति छ? जेड यहाँ छ, यहाँ छ, अरू कतै छ त? छैन। त्यसकारण सिक्स एक्स हैन, यसको सिक्स एक्स अनि यसको माइनसको माइनस टू सिक्स जा 12 जेड हैन। अब हामीले त यो निकालिसक्यौँ। अब एफ अफ एक्स एक्स पत्ता लगाउने, एफ अफ एक्स एक्स पत्ता लगाए, एक्सलाई एक्सको ठाउँमा एक्सले नै डिफ्रेन्सिएट गर्ने भनेको हो कि यसमा चाहिँ एक्सले नै, यसमा चाहिँ यो मात्र छ, त्यसैले माइनस सिक्स मात्र हुन्छ है। एक्सलाई एक्सको मात्र हो नि त चाहिएको त, यो जेड त छैन, जेडको त जिरो भइहाल्यो, जेड भनेको अहिलेको लागि कन्सटेन्ट, एक्सले चाहिँ एक्सलाई चाहिँ डिफ्रेन्सिएट गर्ने भनेको है एफ अफ एक्समा चाहिँ। अब अर्को f of y y is equal to f of y y, वाइले चाहिँ वाइको ठाउँमा फोरको जिरो भइहाल्यो, माइनस फोर भयो, वाइको वान। ओके, अब f of z z is equal to f of जेडको ठाउँमा यो सिक्स एक्सको जिरो भइहाल्यो होइन, 12 माइनस 12, 12 जेड छ, माइनस 12 भयो। अब अर्को के छ? एफ अफ एक्स छ, वाइ पनि पत्ता लगाउँ। F of x y, x y कति छ? यहाँ छ, सिक्स मात्र भयो। एक्स why कति भयो? सिक्स भयो। अब हामी के पत्ता लगाउँ? अब हामी for stationary points हैन, put f of x is equal to 0, f of y is equal to 0, f of z is equal to 0। F of x लाई 0 मान्दा 6x plus 6z is equal to 0 हैन। एफ अफ एक्स भनेको त यही हो, यसलाई 0 मान्दा यति भयो। अब x लाई चाहिँ 0 मान्दा z को भ्यालु कति हुन्छ? z को भ्यालु पनि 0 हुन्छ। नपत्याए 6 into 0 plus 6 into z equal to 0, 0 0 भयो। अब यो 6z equal to 0, z equal to 0 भयो। अब x र z को भ्यालु त पत्ता लाग्यो। अब एफवाई लाई 0 मान्दा, एफवाई लाई 0 मान्दा 4 minus 4y is equal to 0 छ है। 4 minus 4y is equal to 0, 4y is equal to 4, y is equal to 1 है। y is equal to कति भयो? 1 भयो। एक्स जेड को भ्यालु y को भ्यालु पनि आइहाल्यो।
एफजेडलाई मान्नु पर्दैन, त्यही पनि मानिदिउँ। एफजेडलाई मान्दाखेरि 6x minus 12z is equal to 0। अब एक्सलाई जिरो मान्दा, होइन, एक्सलाई जिरो राख्दा, एक्सको भ्यालु जिरो राख्दा जेड पनि कति हुन्छ? जिरो नै हुन्छ, हो। अब पोइन्ट कति आयो त? अब हाम्रो स्टेसनरी पोइन्ट चाहिँ कति आयो? स्टेसनरी पोइन्ट कति आयो? एक्स वाइ जेड हो नि त, एक्स कमा वाइ कमा जेड हो। भनेपछि एक्स जिरो आयो, why one आयो र जेड जिरो आयो। This is the stationary point. हामीले स्टेसनरी पोइन्ट पत्ता लगायौँ। अब हामी यो पोइन्टलाई चाहिँ राखौँ कुनमा? F of x x, F y y, F z जेडमा, एफ एक्स वाइमा राख्ने र हामी त्यो सूत्रमा चाहिँ लगाउँछौँ है। त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ यो मेटिहालौँ। स्टेसनरी पोइन्टमा चाहिँ हामी चाहिँ f of x x, f of x y, f of x z, f of y x, f of y z, f of z x, f of z y, f of z z पत्ता लगाउनेछौँ। अब एफ अफ एक्स एक्स पत्ता लगाउँदाखेरि, एफ अफ एक्स एक्स पत्ता लगाउँदाखेरि एक्स एक्स कति आएछ? माइनस सिक्स आएछ। अघि नै गरिसक्यो यो चाहिँ माइनस सिक्स आयो। एक्स why, x why, एक्सको ठाउँमा वाइको कोफिसियन्ट जिरो छ, जिरो लेख्ने। अब f of x z, f of x z, एक्सको ठाउँमा जेड, जेड कति छ? सिक्सको डिफ्रेन्सिएट सिक्स, जेडको डिफ्रेन्सिएट कति हुन्छ? सिक्स हुन्छ। अनि एफ अफ वाइको ठाउँमा एक्स, एक्सको डिफ्रेन्सिएट, वाइको ठाउँमा एक्सको, एफ अफ वाइको ठाउँमा एक्सको छैन, छैन भने जिरो। अनि f of y z, y z, वाइको ठाउँमा जेडको, जेडको पनि छैन, छैन, छैन भने जिरो। अब एफ अफ जेड एक्स, जेडको ठाउँमा एक्सको डिफ्रेन्सिएट, जेडको ठाउँमा एक्स, यहाँ त एक्स छ, सिक्स भयो, होइन, सिक्स भयो। अब अनि एफ अफ जेड why, Z वाइको ठाउँमा के छ? जेडको ठाउँमा वाइ छ? छैन, छैन भने के? जिरो। अब एफ अफ जेड जेड, जेडको ठाउँमा जेड माइनस 12, 12 जेड छ नि त, माइनस 12 जेड छ भनेपछि माइनस 12 भयो। अब हामी के पत्ता लगाउँछौँ भन्दाखेरि एफ अफ यो पत्ता लगाउँछौँ, f of x h one, h one भन्छ त्यसलाई चाहिँ, h one is equal to f of x x पत्ता लगाउँछौँ। एफ अफ एक्स एक्स कति छ? एफ अफ एक्स एक्स छ माइनस सिक्स, यो के भयो? नेगेटिभ आयो है, नेगेटिभ आयो होइन, के आयो? Greater smaller than equals to zero आयो, नेगेटिभ आयो भनेपछि अब हामी के पत्ता लगाउँछौँ? एच टू पनि पत्ता लगाउँछौँ। एच टू पत्ता लगाउनलाई determinant of f of x x, f of x y, f of y x, f of y y, यसको डिटर्मिनेन्ट पत्ता लगाउँ। अब फेरि h two equal to f of x एक्सको value कति छ? माइनस सिक्स छ। एफ अफ एक्स वाइको भ्यालु कति छ? जिरो छ। एफ अफ why एक्सको भ्यालु कति छ? वाइ एक्सको भ्यालु पनि जिरो छ। एफ अफ why जेडको भ्यालु, why वाइको भ्यालु कति छ? वाइ वाइको भ्यालु चाहिँ कति छ भन्दाखेरि वाइ वाइको भ्यालु ननिकालेर रहेछ र वाइ वाइको भ्यालु यहाँ छ, माइनस फोर छ है, माइनस फोर छ, माइनस फोर भनेपछि यो हुन्छ डिटर्मिनेन्ट, यो माइनस यो हुन्छ होइन। डिटर्मिनेन्ट 12मा पढिसक्यो, छ छको 24, माइनस माइनस प्लस भनेपछि यो के भयो? ग्रेटर देन इक्वल्स टु जिरो भयो। अब एच थ्री पत्ता लगाउँ, एच थ्री, सरी, एच थ्री पत्ता लगाउँ। एच थ्रीको यो सूत्र है, f of x x, f of x x, f of x y, f of x z, f of y x, f of y y, f of y z, f of z x, f of z y, f of z z होइन। यो फर्मुलामा चाहिँ राख्दाखेरि एफ अफ एक्स एक्स कति छ त्यति राख्यो। F of x x minus six छ, माइनस सिक्स राख्यो होइन। F of x y, x y कति छ? जिरो छ, जिरो राख्यो। भनेपछि f of x z, x z कति छ? एक्स जेड सिक्स छ, सिक्स राख्यो। F of y x, y x कति छ? जिरो छ। भनेपछि why why कति छ? Why why कति छ? Why why यता छ माइनस फोर होइन, यहाँ why why कति छ? माइनस फोर, माइनस फोर। अनि f of y z, y z कति छ? जिरो, जिरो भनेपछि यहाँ जिरो। अनि f of z x, z x कति छ? सिक्स छ। F of z y zero, F of z z minus 12 छ। यसको डिफरेन्स, यसको इन्टिग्रेट के भन्छ यसलाई, डिटर्मिनेन्ट, यसको डिटर्मिनेन्ट कसरी निकाल्ने? अब -6 प्लस माइनस प्लस हुन्छ, माइनस, अब यताबाट गरौँ है, यहाँनिर गरौँ, -6 into -4 -0, नहीं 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 सर, के कुछ त गडबड है। यसलाई राखेर -6 हैन कोस, यसलाई राखेर यति यो चार 12 चौको 48, 12 चौको 48 हुन्छ। अब यसलाई 0 राखेर माइनस 0 0 राखेर यस्तो सलुके 12 0 0 हैन 6 0 0 इन्टु 0 माइनस 0 प्लस 0 अनि प्लस 6 को 6 यो हो 0 0 माइनसको माइनस माइनस 6 चौको 24 माइनस 24 भनेपछि 48 माइनस 6 इन्टु 48 अनि माइनस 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 प्लस भयो, प्लस 24 छका 24 इन्टु छका भनेपछि नेगेटिभ नै आउने भयो, यो नेगेटिभ नै आउँछ। अब यो नेगेटिभ आएपछि के भयो त, यो नेगेटिभ आएपछि के भयो, अब हेर एफ अफ एक्स एक्स पनि नेगेटिभ आयो तर यो चाहिँ पोजिटिभ आयो हैन, एफ अफ एक्स एक्स चाहिँ नेगेटिभ आयो। अब अनि फेरि यो चाहिँ पोजिटिभ आयो, फेरि यो पनि यो चाहिँ एच थ्री चाहिँ नेगेटिभ आयो। यहाँ यस्तो हुन्छ यसको डिटर्मिनेन्ट एच थ्री चाहिँ यस्तो आयो भनेपछि यो के भयो, maximum at ABC, maximum at ABC भनेको 1 0, 1, 0, maximum at यतिमा यति हुन्छ अरे। अब म्याक्सिमम भ्यालु पत्ता लगाउँदाखेरि अब यसमा चाहिँ 0 1 0 राखेर यो म्याक्सिमम भ्यालु पत्ता लगाउने। अब यसलाई मेटौँ है, ल यसलाई मेटेर हामी यो 0, 1, 0 राखेर हामी म्याक्सिमम भ्यालु पत्ता लगाउँछौँ है। ल यति है, चाहिँ f of x y z is equal to यो छ भनेपछि f of 0, 1, 0, एक्सलाई 0 माने, वाइलाई 1 माने, जेडलाई 0 मानेर योमा त्यो भ्यालु राखेपछि ल हेर माइनस थ्रीको थ्री, एक्सको भ्यालु 0 छ भनेपछि 0को स्क्वायर 0 नै हुने भयो, प्लस 6 इन्टु 0 इन्टु जेडको पनि 0 छ, प्लस 4 इन्टु वाइको भ्यालु 1 छ हैन, माइनस 2 इन्टु वाइको भ्यालु 1 को स्क्वायर माइनस 6 इन्टु जेडको भ्यालु 0 को स्क्वायर भनेपछि यो 0 भयो प्लस यो 0 भयो प्लस 4 1 4 माइनस 2 को 2 भनेपछि 2, यो त 0 भइहाल्यो, माइनस 0 को 0 हैन, 2 आयो। This is the maximum value of the function is 2 रहेछ है। अब हामी अर्को न्युमेरिकलहरू गर्नेछौँ अर्को भिडियोमा है।